आज हामी मकर राशिको त्यो अनौठो यात्राको बारेमा कुरा गर्दैछौँ, जहाँ सफलता ढिलो तर एकदमै निश्चित रूपमा आउँछ। उनीहरू कसरी बिस्तारै तर सधैँका लागि शिखरमा पुग्छन्? आउनुहोस्, यो रहस्यलाई नजिकबाट निहालौँ।
हो, यो एउटा यस्तो प्रश्न हो जसले मकर राशिको पुरै व्यक्तित्वलाई समेट्छ। किन उनीहरूको सफलता ढिलो आउँछ, तर जब आउँछ त्यो चट्टान जस्तै अटल हुन्छ? ल, अब सुरु गरौँ यो रहस्यमय यात्राको विश्लेषण।
हेर्नुहोस्, मकर राशिको यात्रा कुनै दौड होइन। यो त एकान्तमा गरिने एउटा शान्त र ध्यानपूर्वकको आरोहण हो। हरेक पाइला सोचेर, सम्झेर र एकदमै निरन्तरताका साथ चालिन्छ।
हो, यही हो उनीहरूको मानसिकता। यहाँ मुख्य कुरा गति होइन, बरु त्यो लामो प्रक्रियामाथिको अटुट विश्वास हो। उनीहरूलाई थाहा छ, महान चिजहरू बन्न समय लाग्छ।
अब अलिकति गहिरिएर हेरौँ, उनीहरूका कामहरूलाई कुन सिद्धान्तहरूले चलाउँछन् जसले यो यात्रालाई यति बलियो बनाउँछ?
सबैभन्दा पहिलो र महत्त्वपूर्ण कुरा हो अनुशासन। आफ्नो योजनाप्रति यस्तो प्रतिबद्धता कि बाटोमा आउने कुनै पनि कुराले उनीहरूलाई हल्लाउन सक्दैन।
त्यसपछि आउँछ धैर्य। साँचो र दिगो उपलब्धिहरू रातारात हासिल हुँदैनन् भन्ने कुरा उनीहरूले भित्रैदेखि बुझेका हुन्छन्।
र अन्तमा यी सबैलाई जोड्ने शक्ति हो निरन्तरता। त्यो टाढाको लक्ष्य पूरा गर्न हरेक दिन चुपचाप आफ्नो काममा लागिरहने शक्ति।
यो भनाइले उनीहरूको जीवन दर्शनलाई प्रष्ट पार्छ। उनीहरूलाई क्षणिक सुख वा सजिलो बाटो चाहिँदैन, बरु लामो समयसम्म टिक्ने बलियो आधार बनाउनुमा विश्वास गर्छन्। तर यस्तो अथक यात्राको लागि ऊर्जा कहाँबाट आउँछ? यो त्यस्तो कुरा हो जुन बाहिरबाट हेर्दा सजिलै देखिँदैन।
हो, यहाँनिर उनीहरूको व्यक्तित्वको दुई पाटो देखिन्छ। बाहिरबाट हेर्दा कठोर, गम्भीर र स्वतन्त्र देखिने कवच, तर त्यसभित्र आफ्ना प्रियजनहरूप्रति गहिरो जिम्मेवारी र सुरक्षाको भावना बोकेको एउटा न्यानो मुटु हुन्छ।
तर हरेक उचाइको एउटा अन्ध्यारो पाटो पनि हुन्छ, होइन र? यो तीव्र एकाग्रता र मेहनतको पनि एउटा ठूलो मूल्य चुकाउनुपर्छ, जसले आफ्नै चुनौतीहरू ल्याउँछ।
विडम्बना के छ भने जुन गुणहरूले उनीहरूलाई अगाडि बढाउँछ, तिनै गुणहरू कहिलेकाहीँ उनीहरूको सबैभन्दा ठूलो बोझ पनि बन्न पुग्छन्।
हो, यसले उनीहरूको यात्राको सबभन्दा महत्त्वपूर्ण चुनौतीलाई अगाडि ल्याउँछ। त्यो हो सन्तुलन खोज्नु, काम र जीवनबीचको सन्तुलन। त्यसो भए यो सन्तुलन कसरी पाउन सकिन्छ त? आउनुहोस्, उनीहरूको यात्रालाई मार्गदर्शन गर्ने केही शक्तिहरू र व्यावहारिक उपायहरूबारे कुरा गरौँ।
गाढा निलो र कालो जस्ता रङहरूले उनीहरूको गम्भीर र स्थिर प्रकृतिलाई ऊर्जा दिन्छन्। यिनले उनीहरूको भित्री शक्ति र धरातलीय यथार्थसँग जोड्न मद्दत गर्छन्।
अब अङ्कहरूको कुरा गरौँ। अङ्क 4, बलियो आधार जस्तै उनीहरूको जीवनमा संरचना र स्थिरता ल्याउने ऊर्जाको प्रतीक हो। त्यस्तै अङ्क 8ले उनीहरूको अनन्त महत्वाकांक्षा र भौतिक सफलतालाई आध्यात्मिक सन्तुलनसँग जोड्ने शक्तिलाई दर्शाउँछ।
र अङ्क 10 र 26, यिनीहरूले यात्राको पूर्णता र निरन्तर प्रयासबाट मात्र पाइने महान पुरस्कारहरूलाई सङ्केत गर्छन्।
तर यी प्रतीकहरूलाई व्यवहारमा पनि उतार्नु जरुरी छ। साँचो सफलताका लागि महत्वाकांक्षालाई आफ्नो मानसिक र शारीरिक स्वास्थ्यसँग जोड्नु अनिवार्य छ।
र जब यो सन्तुलन प्राप्त हुन्छ, तब उनीहरूको यात्रा एउटा यस्तो शिखरमा पुग्छ जहाँबाट उनीहरूलाई कसैले हल्लाउन सक्दैन।
यो भनाइले उनीहरूको विजयको वास्तविक सारलाई देखाउँछ। उनीहरूको सफलतामा हल्ला हल्ला हुँदैन, तर त्यो एकदमै पूर्ण र शक्तिशाली हुन्छ।
र अन्तमा मकर राशिको यात्राले हामीलाई के सिकाउँछ भने सफलताको दौडमा छिटो दौडिनेले होइन, अन्त्यसम्म निरन्तर हिँडिरहनेले जित्छ। सबैभन्दा स्थायी विजयहरू धैर्य र लगनशीलताबाटै प्राप्त हुन्छन्, ढिलो तर सधैँका लागि।